एक हप्ताको लामो समय अवधि दिँदा पनि कुनै पनि सामाजिक सञ्जाल दर्ता हुन नआएपछि नेपाल सरकारले सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायतका 26वटा सञ्जाल बन्द गर्ने आधिकारिक निर्णय गरेको हो। बन्द गर्ने आधिकारिक निर्णय गरेसँगै डिजिटल मिडिया एलायन्स नेपालले आफ्नो प्रेस विज्ञप्ति जारी गरेको छ। भनेको छ, मेटा, युट्युब लगायतका 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालय 2082 भदौ 29 गतेको निर्णय डिजिटल मिडिया एलायन्स नेपालको गम्भीर आपत्ति आएको छ। अभिव्यक्ति, सूचनाको पहुँच तथा सामाजिक पैरवी प्रभावकारी थलो बन्दै आइरहेको सामाजिक सञ्जाल बन्द गर्ने मन्त्रालयको यस कदमले सञ्चारको बहुआयामिक र डिजिटल युगमा नागरिकको सूचना पहुँचलाई सीमित पार्ने निश्चित छ। यसले सञ्चारको प्लेटफर्म पहुँच पाउने नागरिकको अधिकार हननसँगै अभिव्यक्तिको स्वतन्त्रता, संवैधानिक अधिकारमा समेत सिधा प्रहार भएको छ। साथै यसले डिजिटल मिडियालाई नै माध्यम बनाएर सूचना प्रवाह गरिरहेका सञ्चार माध्यमहरू, पत्रकार, सञ्चारकर्मी तथा आम सर्वसाधारणको अभिव्यक्तिमाथि पनि प्रत्यक्ष असर गर्ने देखिन्छ। अत हस्ताक्षर लिएको यस अपरिपक्व निर्णय तत्काल फिर्ता लिई सम्बन्धित पक्षहरूको प्रभावकारी संवाद गरी साधन खोज्न मिडिया एलायन्स नेपाल सरकारको माग गर्दछ। हामी आशा गर्दछौँ कि सामाजिक सञ्जाल बन्द गर्नुको सट्टा सरकारले सामाजिक सञ्जाल प्रवर्धन गर्ने किसिमको नियमावली नीति अपनाउनेछ। दिगो संवादका माध्यम समस्या समाधान गर्ने। युवराज कँडेल, महासचिव, डिजिटल मिडिया एलायन्स नेपाल।